ल साथीहरू, यो दुर्गा प्रसाईको कुरो कति पत्ताउने कति नपत्ताउने तपाईँकै आफ्नो ठाउँमा छ। तर उहाँले भन्नुभएको अब नेपालमा अमेरिकी सेना आउनलाई 4 महिना बाँकी छ अरे, अमेरिकाले डेट दिएको। त्यही भएर दसैँमा सबै मान्छेहरू चाहिँ दसैँ मान्न थालेको बिजी भएको बेलामा चाहिँ अमेरिकी सेना ल्याउने भनेर अहिलेको सरकारले गृहकार्य गरिरहेको छ भन्नुहुन्छ उहाँ लोलिखा नतिर भन्ने मान्छेले। अब गगन थापाले भन्थे अमेरिकी सेना आयो भने मलाई थाङकोट कटाउनु भनेर भन्नुहुन्थ्यो। अब बुढालाई पनि थाङकोट कटाउलान् जस्तो छ। ल सुन्नुहोस् त एकताल के भन्दै हुनुहुन्छ दुर्गा प्रसाईजी।
हेर्दै जानु न, दसैँमा जब मान्छे टिकोमा भुलिन्छन् नि, त्यतिखेर अमेरिकन सेना झार्ने यिनीहरूको प्लान छ। लेखेर।
दसैँको टिकाकै दिन
टिका लाउन जब मान्छे भुलिन्छन् नि, हेर्दै जानुहोस्।
यो सरकार त्यो लयमा पुगिसक्यो।
पुगिसकेको छ।
होइन?
अनि अस्ति उसले स्वर्णिम वाग्लेले भनेन, स्वर्णिम वाग्लेले के भने भनेन नि, स्वर्णिम वाग्लेले के भने त, यदि अमेरिकन सेना नेपालमा आएन भने देश ब्ल्याक लिस्टमा जान्छ भनेर भने। हिजो यिनीहरूलाई चाहिँ नि आइएमएफले के अल्टिमेटम दियो थाहा छ? उसले आइएमएफले नै हो 4 महिनाको टाइम दियो, 4 महिनाभित्रमा तिमीहरूले ठिक गरेनौ भने ब्ल्याक लिस्टमा तिमीहरूको देश जान्छ भने। भनेपछि 4 महिना भनेको के हो? साउन, भदौ, असोज, कार्तिक भित्र। अब यी बुझ्नु न तपाईँ।
तर मलाई त यिनका कुरा 1% पनि विश्वास लाग्दैन। यी जस्ता भिजिलान्ते र जनतालाई उचालेर नभएका कुरा भन्ने कोही पनि छ जस्तो लाग्दैन मलाई। यिनका कुरा 1% पनि सत्य हुँदैन। यिनले पुरै थाहा भएकै जस्तो त्यो पुरै उनले नै एग्रिमेन्ट गरेको, उनलाई चाहिँ हुन्छ नि प्रत्यक्ष भेटेरै आएर भनेको जसरी भन्छन्। दुर्गा प्रसाई भनेको समाजको भडुवा हो। यिनका कुरा म चाहिँ एक रति पनि पत्ताउँदिनँ, तैपनि यसरी हावा कुरो सेयर गर्दै गर्दै आइरहेको छन्। साथीहरू, तपाईँलाई दुर्गा प्रसाईको यो कुरा कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला।